What's up guys, welcome back to my fresh vlog once again. अनि म खाना खाएर कपाल काट्न जान तयार भएको थिएँ। के हो, मौसम फेरि यस्तो छ कि कालो र निलो। बिहान त मस्त घाम लागिरहेको थियो होइन, अनि अहिले त गाडाङ र गुडुङ हावा चल्ने भइरहेको। अघि 9-10 बजीतिर पानी नि पऱ्यो हो। हेर्नु न यतापट्टि अलि आमामा कपाल नि अलि लामो भएको थियो, काट्न जाने भनेको। फेरि भोलिबाट कलेज सुरु छ नि त, फर्स्ट डे। अनि अस्ति 2 हप्ता अगाडि भर्खर काटेको थिएँ, हेर्नु नि यति लामो लामो भइसक्यो। अलि कस्तो कस्तो के गर्मी नि आइसक्यो नि त। अनि एकदमै एक्साइटेड छु कलेजको लागि। अब फर्स्ट एक्सपिरियन्स हो नि त, नयाँ वातावरण, नयाँ ठाउँ, नयाँ मान्छेहरू। अब एक्साइटेड किन छु भन्दा नयाँ मान्छेहरूलाई भेट्न पाउँछ, नयाँ वातावरणमा हो अब हेर्न पाउँछ। अनि नर्भस किन भन्दा अब म एक्लै त्यहाँ, मतलब म एक्लै मतलब कोहीले चिने छैन, अनि नयाँ ठाउँ नयाँ वातावरण अभियसली अलि कस्तो नर्भस त फिल त भइहाल्छ नि त। केही छैन, पछि बिस्तारै घुलमिल भइहाल्छ त्यो वातावरणमा। अब कपाल काट्न जाउँ भनेको, उही पानी पऱ्यो क्या उता त यार, बब्बाल पानी पऱ्यो यार। ड्याम हेर्नु न, आम्मामामा। झन् काटा जाउँ भनेको यस्तो भइदियो क्या। अब यहाँ भल्ने पर्छ है अब एकछिनपछि। यहाँ यो हिजो भर्खर उस गरेर क्या माल हालेको हो, हुन त बिग्रिनु त बिग्रिँदैन होला। यहाँमा ऊ एकछिनमै पानी चुइन लाग्यो, भर्खर पानी पऱ्यो कि यस्तो भइसक्यो यार। त्यो पानी पऱ्यो।
2000 years later.
कपाल चाहिँ काटेँ, not bad, राम्रै छ। फुल्ली। अलि लामो थियो यो, अनि छोटाइदिएँ। Not bad, राम्रै देखिरह। यहाँ चोकको पसलमा आएको थिएँ, त्यो कपडाहरू किन्नु थियो क्या, बेल्ट सक्सहरू। मान्छे नै हुनुहुँदो रहेछ है, खाली हो। पर्खेको आउनै भएन कि। यहाँ पहिला पनि आइसकेँ म, कोही नि हुनुहुन्न, खै कहाँ जानुभएको नि। खुल्लै छ पसल चाहिँ, मान्छे हुनुहुन्न रहेछ है, काउन्टर पुरै खाली छ। अहिले चाहिँ म घर आइसक्यो। त्यहाँ अघि दिदी बिचरी भित्र काउन्टरमा सुतिरहनु भएको रहेछ कि, म त त्यहीँ छ जस्तो लाग्थ्यो कि, बिमार त्यहाँ ठाउँ थियो कि बिचरा सुत्ने ठाउँ, बच्चासँग सुतिरहनु भएको रहेछ। अनि 2-3 मिनटै बाहिर पर्खेर अनि पछि यसो हेरेको त दिदी पो देखेँ। अनि त्यहाँ गएर सामान किनेर बबाल किने, सक्स राम्रै थियो, बेल्ट बबाल छ, अनि एउटा पर्फ्युम पनि किन्दै थिएँ। एकदमै बवाल के अरे उस छ, के भन्छ स्मेल छ। अब म कपाल त काटिहालेँ, अब नुहाउनै पऱ्यो अभियसली। धन्न कपाल त खासै छैन यार, अब नुहाएपछि भेटौँला। यो म चाहिँ यहाँ नुहाएर फ्रेस भएर घाम ताप्दैछु। यही ठिकठाकै घाम छ है, लास्टै नै पोलेको छैन। कुर्सी ल्याएर साइडमा बारी छ, मेरो घाम सूर्यदेव लागिरहनु भएको। म यहाँ आफ्नो तालमा फिल गर्दै हावा पनि फेरि त्यस्तै चलिरहेको कि यहाँ यस्तरी हावा गएको फिल भइरहेको कि, त्यो भर्खर फ्रेस कपाल काटेर कि यहाँ सिर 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 भइरहेको फिल भइरहेको। अहिले चाहिँ 5:30 भइसक्यो। अनि खाजा खाएर बस्दैछु म। दाइहरू आफ्नै काममा मग्न हुनुहुन्छ। बल बास्ना दाइहरू। गजब। त्यो के भन्छ अरे, खाम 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 त्यो माथि कागती बास्ना आइरहेछ। गजब। यसको फाइनल लुक रेडी भइसकेको छ।
यो अर्को आइटम एकदम तातो तातो, तातो मौसममा तातै। अहिले चाहिँ म यहाँ रुममा आइसक्यो। जसले पनि यहाँसम्म फुल भ्लग हेरिदिनु भयो उहाँहरूलाई फुल भ्लग भनेर कमेन्ट छोडिदिनु होला र के के यो भ्लगमा समस्या छ र मैले के इम्प्रुभमेन्ट गर्न सक्छु त्यो कुराहरू तल कमेन्ट बक्समा छोड्न अवश्य सक्नुहुन्छ। र भोलि मेरो कलेजको फर्स्ट डे भ्लग आउँदैछ। म तपाईँहरूलाई मेरो फर्स्ट डे कलेजको मेरो एक्सपिरियन्सहरू म तपाईँहरूलाई सेयर गर्नेछु। र च्यानललाई सब्सक्राइब गरिराख्नु होला र भोलिको भ्लग हेर्न नछुट्याउनु होला। ल यति भन्दै यो भ्लगलाई लाइक र च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। अब हामी भोलि छिटो नै भेट्नेछौँ। एकदमै एक्साइटेड छु म पनि। तपाईँहरू पनि कुर्सीको पेटी बाँधेर बस्नुहोला। अन्तिममा stay safe, take care, bye.